पनि कुद्दैछु। ए म त पागल भएँ, मेरो खुट्टा हात खुट्टा यस्तो भएको छ कहाँ मेरो।
नुहाउनेलाई चाहिँ हामीले कोटी कोटी नमन भन्न चाहन्छौँ। यस्तो चिसो छ, यस्तो चिसो छ, फ्रिज होइएला जस्तो छ।
हेलो नमस्ते साथीहरू, welcome back to my channel. तपाईँलाई स्वागत छ आजको मेरो नयाँ भ्लगमा होइन। हामी चाहिँ मुक्तिनाथ दर्शनको लागि हिँडेको, हतार हतार रेडी भएको सबैजना। म चाहिँ ढिलो उठेँ नि, ढिलो रेडी भएको अनि हिँडेको। है जाँदैछु, पन्जा सन्जा लगाएको छ त, कम त चिसो हो त यहाँ। ओइ झन्डै लडेँ। हामी अहिले उठेर आएको होइन, अनि यहाँ पनि हिमाल अगाडि यहाँ पछाडि पनि देखेको छ। मैले जुम गर्नु मिलेन, पन्जाले हातले। अब अलिक माथि गएर खिच्छु ल, देखिएन हौ यहाँबाट, आँखाले मात्रै राम्रो देख्दा हिमाल हेर्नु। हामी जाँदैछौँ मन्दिर दर्शनको लागि। दिदी भिना चाहिँ कुदिसक्नु, म पनि कुद्दैछु। दिदी हेरिदेऊ एकचोटि हेर,
गुड मर्निङ फ्रम मुक्तिनाथ है साथीहरू, गाइजहरू।
कति चिसो छ, दाँतै चिसो हुँदैछ मुख खोलेर सास फेर्दा पनि। मुक्तिनाथको फेदीमा आइपुग्यौँ हामी। मेरो मरिगयो जुम नभएर यहाँ कस्तो तनाव भयो। हेर्नु यहाँ नेपालको झन्डा भएको ठाउँ हो। अनि अब यहाँ 100 सिँढी चढ्नुपर्ने अरे।
नानी पछि देखो पछि।
ओहो है, तपाईँहरूलाई म देखाउँछु। हेर्नु हिमाल, तपाईँहरू के भन्नुहुन्छ? दिदी हिँड्ने अगाडि गएँ, म फेरि कुद्नुपर्ने हुन्छ, फेरि फ्या फ्या हुन्छु होइन। हेरौँ, मुक्तिनाथ मन्दिर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यस्तो भएको छैन, कपाल कपाल पन्जामाले।
ओके यार।
यस्तो चिसो छैन, यस्तो चिसो, तर मलाई जिउमा चाहिँ गर्मी भयो है। यो ज्याकेट लास्ट तातो, राम टाउको र खुट्टामा चिसो भएको छ। टोपी छोटो छ नि त मेरो। हिँडेको हिँडे हिँडेको हिँडे म स्यास्या भएको सुन्दै हुनुहुन्छ होला। अब आइपुग्न आँट्यो जस्तो लाग्छ मलाई। घन्टीहरूको आवाज आउनु थाल्यो। दिदी बिना चाहिँ कहाँ पछाडि हुन्छ। यज्ञशाला आयो। यहाँ चाहिँ रुख बिरुवा रहेछ नै, त्यसको बाद चाहिँ तर कति भएन हेर्नु त, पछाडि खोलाको पनि आवाज आउँदैछ। विष्णु पादुका मन्दिर अरे, यो के हो आँखा देख्दिनँ।
दिदीले छोड्यो।
हिमालको मुनि आयौँ, त्यही त नि हिमाल भन्नुहोस् त। खोला बग्दै रहेछ। फाइनल्ली मुक्तिनाथ मन्दिरको दर्शन गर्नु तपाईँहरू म सँगसँगै आउँदैछन्।
टोपी के मलाउने भएर म हातमा।
ल 7 बजे खुल्छ अरे मुक्तिनाथ, 6 6:30 भयो। हिमाल देखेको छ नि आँखाले, मोबाइलमा देखिँदैन। क्यामेरा कसले किनिदिनु मलाई यहाँ आउँदा।
लाइन बस्नु।
ल
साथीहरू, हामी चाहिँ मुक्तिनाथ आइसकेको छौँ। यहाँ चाहिँ यसरी बिहानै आएर लाइन बस्नुपर्छ। यहाँ मेरो बहिनी पनि छिटै आएछौँ, हामी पनि यहाँ लाइनमा बसिरहेको छौँ होइन। अनि यहाँ चाहिँ 7 बजेभन्दा अगाडि भन्नुभएको थियो, तर खै 7:30तिर हो कि क्या हो, ढोका खुलेको छैन। यहीँ हो दर्शन गर्ने ठाउँ चाहिँ। अनि यहाँनिर यतापट्टिबाट अब यहाँ कति धारा छ गनेको छैन साथीहरू। हो यो धाराबाट घुमेर नुहाउँदै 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 घुमेर आएर यहाँनिर फेरि डुबुल्की मारेर नुहाउनु हुँदो रहेछ। एकदमै चिसो छ। आउँदाखेरि नाकहरू पोलेर कस्तो भएको थियो, बल्ल यहाँ आएपछि अलिक कम भयो। तर त्यो जति चिसो हामीले एक्सपेक्ट गरेर आएको थियौँ त्यति चाहिँ चिसो छैन। तर नुहाउन चाहिँ गाह्रो छ, लुगा खोलेपछि त चिसो भइहाल्छ होइन। तर कतिले नुहाइराख्नु भएको छ। अब इच्छा भएपछि त हुन्छ होला। हामीले चाहिँ नुहाइनौँ, हामीले पूजा पनि गर्नु हुँदैन, नानीले चाहिँ गर्नुहुन्छ, त्यही भएर नानी गर्दैछ। है साथीहरू, हाम्रै भ्लगबाट तपाईँहरू मुक्तिनाथको दर्शन गर्नुहोस्।
म चाहिँ दर्शन गरेर भित्र बसेर आइसकेँ होइन। धन्न सुरुमै भयो। ए म त पागल भएँ, मेरो खुट्टा हात खुट्टा यस्तो भएको छ कामेर।
नानी ननुहाउनेको त कम्ती चिसो छ।
यहाँ नुहाउनेलाई चाहिँ मैले मान्छु क्या, सब डुबुल्की मार्दै हुनुहुन्छ। यहाँ घाँटी खसखसाए मनारे। ल मुक्तिनाथ दर्शन गरौँ। अब 108 धारा हुँदा पानी उ गरौँ ल। यस्तो माथिबाट मात्र। है
हाम्रो बहिनी चाहिँ यहाँ धारामा एकदम गरिराखेको छ।
पछाडि त्यत्रो नगर न, मान्छे हुन्छन् पछाडि, फोन हुन्छ, आफ्नो टाउकोमा हाल न हल्का। बिस्तारै बिस्तारै पछाडि लाग्छ क्या मान्छेलाई, तिमीले फ्यालेको पानी मान्छेलाई
बहिनी मेरो बहिनी चाहिँ यहाँ एकदम धारामा पूजासुजा सकिसकेपछि धारामा नुहाइरहेको छ, जल चढाइरहेको छ। हामीले चाहिँ अघि गरिसक्यौँ। एकदम चिसो छ यो पानी। यहाँ नुहाउनेलाई चाहिँ हामीले कोटी कोटी नमन भन्न चाहन्छौँ। यस्तो चिसो छ, यस्तो चिसो छ, फ्रिज होइएला जस्तो छ। यति धारामा हामीले चाहिँ हातले छर्किँदा त कम्ती चिसो भएन, हातले झर्ला जस्तो। नुहाउन गाह्रो छ। नुहाउनेलाई चाहिँ हामीले मान्न पर्छ साथीहरू। रमाइलो छ यहाँ यसरी लाइन बसेर पूजा गरिराख्नु भएको छ है। साथीहरू, मेरो बहिनीको चाहिँ एकदम हात नै झर्ला जस्तो भइरहेछ है त। यहाँ सबजना पूजा गरिराख्नु भएको छ, लाइन छ ठुलो। मेरो बहिनी चाहिँ साथीहरू, हामी चाहिँ दर्शन पश्चात यति दामी देखिरहेछ हिमाल। साथीहरू यहीँबाट हेर्नुहोस्, यो आँखाले यति दामी देखेको छ नि, कुरा गर्न सकिँदैन। फोनमा जस्तो आए पनि आँखामा चाहिँ दामी आउटस्ट्यान्डिङ, यति दामी छ, यति दामी छ। ल है त गाइज, हजुरहरू पनि एकचोटि अवश्य मुक्तिनाथ दर्शन गर्न आउनु होला।
मेरो हात पुरै नम छ होइन, तर यतिका पुसेको तर पनि अब यहाँ बल्ल बल्ल आएको सहनै पऱ्यो, हात जति नम भए पनि खिच्नै पऱ्यो भनेर। कस्तो राम्रो हेर्नु त, ल ल हेरिहाल्नुहोस् तपाईँहरू अनि म सँगसँगै। यो हामी कति बजी आएको थाहा छ? 7:53मा मैले पूजा गरिसकेँ, 54 भयो ठ्याक्कै होइन। मैले पूजा गरिसकेँ अनि यहाँ पर्खिराख्नु भएको थियो दिदी उनीहरू चाहिँ फोटो खिचिसकेर होइन। वानमा खिच्दा पनि यस्तो छ, हल्का जुम गर्दा त कति राम्रो देखिन्छ, कस्तो राम्रो।
हामी हिँड्न आँटेको एक लट फेरि हेर्नु तपाईँहरू यहाँ सबै बेस। यहाँदेखि मेरो दिदी मिलाउँदैछ। कति मजाले घाम लागेको छ, त्यही भएर सबै क्लियर देखाएको छ, बादल छैन। ल ल हामी हिँडेको कति राम्रो।
भनौँ न त्यो। चल चल
ल हामीले लास्ट चिसो हो, दिदीलाई पनि टिकटक बनाउनु नदी कुदेको। अब यहाँ अङ्कल आन्टीको पनि फोटो सेसन हुँदैछ। हाम्रो एउटै गाडीको हो नि त। अब तल गएर चिया गएर चिया कफी यसो खाऊँ भने तातो त हुँ भनेर नाकमा रोज लाउनु पनि परेन आज मलाई। हेर्नु त यहाँ नाकमा कति रातो, मेरो यहाँ पन्जा त छ होला नि दुइटै हातमा। कति राम्रो है, आँखाले हेरिराख्नु जस्तो नजाउँ जस्तो, तर जानुपर्छ, साह्रै चिसो छ, बस्नु सक्दिनँ मैले।
चेन चाहिँ लाउनु नि त, जाडो भयो भनेको छ, चेन खोलेर बित्तिरहेछ।
पेन्ट भिजेछ त यसको, कहाँ चौवल्ली
ए यस्तो त
पेन्टै खुकुलो छ दिदी। अँ
चेरी
हुन्छ चेरी, जे पाए त्यही भनेर यो लालगेडी जस्तै छ त,
ए यो होइन क्या, ए यो चाहिँ होइन, अर्को छ, अर्को हुन्छ क्या, अलिकति
अर्कै हुन्छ त्यो त।
उता छ।
हामीले यहाँबाट जल त लानु पर्थ्यो होला है दिदी, झोला बोकिस्।
हजुर
ल अब हामी फर्किँदैछौँ। मेरो के जुत्ता खुकुलो भयो, रुगा लाग्यो, नाकमा पनि हल्का रोज लाग्यो, कानमा लागेन। नाक त स्याउ जस्तै भयो होला मेरो। हुस्से आइसकिहाल्यो नि, बादल लागिहाल्यो नि यहाँ।
बिहानै मात्रै हो त, एकदम चरम बिहान।
तर हामीले त राम्रै भेट्यौँ है।
हामी एकदम ठिक टाइममा निक्लेको रहेछौँ क्या, उता पनि
ल र ज्वालाद्वीप हेर्न जाँदैछौँ, झिल्को देखिन्छ भन्नुहुन्छ, हेरौँ के देखिन्छ। यो हेर्दा मलाई ग्रेट वाल जस्तै लाग्यो। यहाँबाट झन् हेर्नु हिमालै हिमाल। तपाईँहरू आज मैले कति हिमाल देखाएँ, म त बोल्न नि सकेको छैन चिसोले। ओठ नि नम्छ, नाक नि नम्छ, खुट्टा नि नम्छ, हात नि नम्छ। रुगा लाग्यो, ज्या भयो। पोखरा जाऊँ न, यो रुगा च्वाट्ट हुन्छ अब फेरि चिसोमा बग्यो होला। ज्वालाद्वीप हेऱ्यो आफै,
3 बजे बिउजेको, सुत्नै नसकेर
सफोकेसन भयो नि त। ज्वालाद्वीप हेरेर आयौँ, आफै उत्पत्ति भएको सानो टुप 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 बल्दो रहेछ।
कस्तो के भयो जस्तो भएर भित्रै होइन।
अनि हेरेर आएको अहिले यहीँ मासतिर हामी तल गएको थियौँ, हामीलाई थाहा थिएन। अनि त्यही भएर यता माथि गएर फेरि आएको, डबल घुमेर। नाक त पुरै यहाँ त नम छ, नम निदायो, केही थाहा भएको छैन। अनि टोपी के भएको छ, के भएको छ, कस्तो छ अनुहार, मलाई केही थाहा छैन। मैले सिर्फ भ्लग बनाएको त्यति हो। मेरो हात यस्तो कोठ्याङ्ग्रेको छैन, बनाउनु पनि मन थिएन तर बनाएको। ल गएँ हामी। के कसो यो म त्यत्रोको जुस। दिदी यहीँ बसिरहेको, के गर्दैछ, के गर्नु थालेँ? खै दिदी के लाने नि प्रसादहरू?
यो लाने होइन मालाहरू
दिदी कहाँ गइछ?
दिनु
लग्ने नि भिनाजु आउनु।
लिनु पऱ्यो नि त।
त्यत्रो आइयो प्रसादहरू किन्यो होइन। अनि यहाँ पुरी तरकारी खान आँटेको तिनैजना हामीले सबैले। यस्तो चिसो छ। खाइसक्यो पुरी सब्जी, अब हिँड्न आँटेको। दिदीले फोटो खिचिदिने अरे, यहाँ कता राम्रो आउँछ भनेर हेर्दैछु फिरिक फिरिक गर्दै गए सबै। केमा हो यो, घोडा हो कि गधा हो चिन्दिनँ। दिदी यो घोडा होइन, घोडै हो। ओइ दिदी घोडा हो कि के हो यो? घोडा हो कि गधा हो? घोडै अरे।
बस पार्कसम्म हिँड्दै गएको होइन, उता गयो उतै हिमाल छ, यता आयो यतै हिमाल छ। के भन्नु म अब होइन त, देख्नुभयो नि होइन। मेरो बक्थाङे दिदी चाहिँ हिँड्न सकेकी छैन, बक्थाङ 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 गर्दै आउँदैछ। यिनीहरूले ब्याग, यिनीहरूले होइन उहाँहरूले ब्याग बोक्नु भएको छ। मेरो कान दुखेर मन आँट्यो। भिनाजु जिम्मेवारी धेरै छ तिमीमा भन्दै हुन्थ्यो, फतफताउने जिम्मेवारी बाहेक केही छैन मेरो। त्यही भएर हिँडेको। अब गाडी चढ्न हाम्रो उहाँ गाडी चाहिँ कहाँ हो, बस पार्क त्यहाँ रोकेको छ अरे। ल अब यहाँबाट फर्केको। ल बस चढ्न आएको, बस होइन सुमो बस पार्क अरे यो चाहिँ, गाडी नै गाडी सुमो पार्क भनौँ न, बस पार्क त के भन्नु, सुमै सुमो, बुलेरै बुलेरो, इभी नै इभी होइन। यता चाहिँ बस। ल हामी जाँदैछौँ अब। हत्तु गल्ने नि, हत्तु त्यो धुम्बा लेक पनि जान पाएन, धुम्बा लेक, किनभने ढिलो भयो, लेट भयो, तल पुग्नै लेट हुन्छ त्यस कारणले। हिमाल पहाड तराई कोही छैन पराई। ट्याउ ट्याउ। हे टोपी बाङ्गेर मेरो त कहाँ पुगिसक्यो। हामी यहीँमा हिँड्न आँटेको। म चाहिँ यहाँ ब्याग हेर्न आएको थिएँ होइन, एउटा ब्याग चाहिँ माथि राखिदिनु हो, हेरौँ बाँधिदिनुहुन्छ होला। चल्न आँटेको अब। ल अब चाहिँ हिँड्न आँटेको, सबैजना यहाँ बसिराख्नुहुन्छ, बाँधिदिँदै हुन्छ माथि सामान। ल हामी हिँड्यौँ फर्केको।
हाम्रो डेस्टिनेसन कता कता हो हाम्रो, के छ आज?
जोमसोममा छौँ होइन, अनि यहाँ स्याउ किन आँटेको, जोमसोम मुस्ताङ स्याउहरू म कहाँ किन्ने हो, आन्टीहरू सँगै हिँडेको हामी सबै एकै ठाउँ किन्ने भनेर। ल स्याउ किन्न आँटेको हामी। ए यो लाने म
कुन यो लिने, यो दुइटा लानु,
अरे त यो 2 केजी बनाउनु मिल्छ भने हुन्छ, मिलाइदिनु अरे।
ल साथीहरू, हामी चाहिँ यहाँ अहिले जोमसोम आइसकेको छु, पुगेका छौँ होइन। अनि यहाँ चाहिँ यिनीहरू स्याउ किन्दैछन्। स्याउ चाहिँ हेरी हेरेर छ यहाँ। कसरी अरे यो स्याउहरू भन्दै?
यो 300 रुपियाँ केजी, यो 250, यो 200।
अनि हरियो
हरियो मैले सोधिनँ,
यो मिलाएर यो गर्दै गर्दै यहीँ रहेछ नि त टोइलेटमा त।
होइन। ए ल साथीहरू, ल यस्तै छ होइन।
खै क्यालकुलेटर निकाल्दा
जोमसोम चाहिँ एकदम हावा चाहिँ चलिरहेछ, घाम लागेको छ। घाममा निक्लिँदाखेरि चाहिँ तातो छ होइन, तर एकदम हावा चलिरहेछ। ल साथीहरू, यस्तै छ। हामी चाहिँ यसो यहाँको स्याउ यहीँ फलेको कस्तो हुन्छ लगौँ न भनेर लग्न खोजेको। स्याउमा त्यति इन्ट्रेस्ट चाहिँ छैनौँ हामी। ल ठिक छ।
यहाँ डिलरमा गएको है, मार्फा फलफुल स्याउको चाहिएको। हामीले चाहिँ यहाँ गाडी रोकेको छ खाना खाने ठाउँमा। हाम्रो बिना चाहिँ यहाँ बसेको बसे बसेको बसे हुनुहुन्छ। के खाने हामी? कपाल हेर्नु यसको। ल चिया बिस्कुट खान आँटेको। यसले चाहिँ कस्तो किनकि मरेको सुकेको बिस्कुट छ, 25 रुपियाँ अरे साला।
के अरे?
है अब चिया खान आँटेको हामी। यस्तो दामी खाना खायौँ हामीले घर आएपछि, घरवाला मिठो थियो। अनि खायौँ, खाइसक्यौँ हामी। भ्यू हेर्नुहोस् ल, हामी पहाडका बिचमा आएर खाँदैछौँ खाना। गाडी यही हो हाम्रो। अहिले चाहिँ पछाडि भएको छौँ, यहाँ अरू 3जना थपेर, 2जना भनौँ न, एकजना नानी हो, 3जना टोटल। भित्रै बस्दिनँ अरे, यी चिसो भयो अरे यिनलाई। अनि तपाईँहरूलाई म चाहिँ भ्यू देखाएको क्या सबै। यो चाहिँ खुइलेको पहाड, यो हरियो।
इभी गाडी हो कि, अनि यहाँ चार्ज हेरेको हामीले। सबै चाइनिजमा, चाइनिज त होला नि, चाइनिजमा लेखेको हुँदो रहेछ। है 69% भएछ, 100 परे आएर जाने होला। गुन्थन मुन्थन गर्दैन।
के गर्नु?
हामी चाहिँ आइपुग्यौँ होइन। अनि हिजोको रुम चाहिँ प्याक भएछ, तर अर्को रुममा बसेको। यहाँ चाहिँ तिनवटा बेड रहेछ बसेको। अगाडि दुईवटा बेड भएको वाला रुम धेरै उकुस मुकुस थियो, अनि अर्कोमा बसेको फेरि। अनि अब खाना खान जान आँटेको, अब लुगा फेरेर गर्मीले मरियो।